नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 4 को नेपाली विषयको भर्चुअल कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, म आज कक्षामा छलफल गर्नको लागि उपस्थित भइसकेकी छु। तपाईहरू पनि छलफलका लागि आवश्यक पर्ने सामग्रीहरू लिएर पक्कै बसिसक्नु भएको छ। भाइ बहिनीहरू, आज हामी हाम्रो कक्षामा के का बारेमा छलफल गर्दैछौँ त? भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले कुन पाठ पढेका थियौँ सम्झिनु भएको छ? सम्झिनु भएको छ है भाइ बहिनीहरू। हामीले अघिल्लो कक्षामा तपाईहरूकै नेपाली किताबमा रहेको पाठ 17 को पछुतो कथाका बारेमा हामीले छलफल गरेका थियौँ। भाइ बहिनीहरू, तपाईहरूले यता पनि देखिरहनु भएको छ है। पछुतो कथालाई आज हामी अस्ति कतिसम्म पढेका थियौँ, त्यस पछाडि हामी फेरि कथा पूर्ण रूपमा हामी सुन्नेछौँ अनि छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यता एकचोटि हेर्नुहोस् त, पछुतो कथा अस्ति हामीले कतिसम्म पढेका थियौँ है? अनुच्छेद 15 सम्म हामीले छलफल गरिसकेका छौँ है। त्यसपछि आज हामी 16 देखि बाँकी सबै कथाका अनुच्छेदहरू हामी सस्वर वाचन गर्छौँ। त्यसपछि हामी नयाँ शब्दको शुद्धोच्चारण गर्छौँ, शुद्धसँग हामी उच्चारण गर्न अभ्यास पनि गर्छौँ। त्यस्तै शब्दार्थ र वाक्य निर्माण गर्न पनि सिक्छौँ। अनि भाइ बहिनीहरू, हामी कथाको घटनाक्रम वर्णन गर्छौँ। हामी कथा के अगाडि आउँछ, कथामा चाहिँ के कुन विषयवस्तु पछाडि आउँछ भन्ने कुराका बारेमा पनि हामी कथा पढिसकेपछि छलफल गर्छौँ। त्यस्तै भाइ बहिनीहरू, हामी कथाले के दिन खोजेको रहेछ त सन्देश, त्यसको बारेमा पनि आज हामी छलफल गर्छौँ। भाइ बहिनीहरू, अब हामी हाम्रो कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरू, हामी फेरि चित्रबाट पाठको अनुमान गरौँ है त। हामीले अघिल्लो कक्षामा पनि यो चित्र देखिसकेका छौँ है। भाइ बहिनीहरू, कथाको अनुमान फेरि हामी गर्दै जाउँ। पहिला हामीले पढेको कथालाई पनि सम्झिँदै जाउँ है त। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ चित्रमा एकजना माथि बसिराख्नु भएको छ, एकजना यतापट्टि बसिराख्नु भएको छ। उहाँ को हुनुहुन्थ्यो भाइ बहिनीहरू? सम्झिनु भएको छ है तपाईँहरूले, धनपति बाजे हुनुहुन्थ्यो हो। त्यस्तै अर्को व्यक्ति को हुनुहुन्थ्यो? स्याबास, भाइ बहिनीहरूले त भन्नुभयो, मसिने हुनुहुन्थ्यो है। उहाँहरूले चाहिँ धनपति बाजे पूजापाठ गर्न लाग्दाखेरि चाहिँ मसिने आएको थियो। अनि मसिने किन आएको थियो त भाइ बहिनीहरू धनपतिको घरमा? हो, तपाईँहरूले अनुमान गरिसक्नुभयो, यो त पढिसक्नु भएको छ नि त होइन? हो, उसले चाहिँ आफ्नो छोराको न्वारन गर्नुपर्ने थियो, धनपति त पण्डित थियो, त्यसैले बोलाउन आएको थियो। हो, ठिक भन्नुभयो है भाइ बहिनीहरू। त्यस्तै यो चित्र पनि तपाईँहरूले हेरिसक्नु भएको छ, तपाईँहरूलाई थाहा छ, अनुमान त तपाईँहरूले गरिसक्नुभयो। हामीले यहाँसम्म कथा पढिसकेका छौँ होइन त? हो, धनपति बाजे चाहिँ एकदमै बिरामी हुनुहुन्छ होइन? बिरामी हुनुहुन्छ। बिरामी भइसकेपछि उहाँलाई चाहिँ अस्पताल लगिएको हुन्छ, अस्पतालमा उपचार गरिँदैछ। हामीले यहाँसम्म पढेको छौँ, हो कि होइन भन्नुहोस् त? हो भाइ बहिनीहरू, अब के हुँदो रहेछ त कथामा हेर्नुहोस् है त भाइ बहिनी, अर्को चित्र हेर्नुहोस् त। ल, तपाईँहरूले देख्नुभयो है, अघि त अस्पतालमा हुनुहुन्थ्यो धनपति बाजे, अहिले त हेर्नुहोस् त धनपति त मसिनेको घरमा पो आएको रहेछ। पहिला त म तेरो घरमा जाँदिनँ, म तेरो घरमा तँलाई छुँदिनँ, तेरो घरमा गएर म केही खाँदिनँ भनेर चाहिँ धनपति एकदमै कड्किएको थियो, रिसाएको थियो। तर अहिले त के भएछ? हो, मसिनेको घरमा धनपति पुगेछ। हेर्नुहोस् त है। आहा, किन गयो होला, के कारणले गयो होला, अब हामी कथाबाट थाहा पाउँ है त भाइ बहिनीहरू। ल, सुरु गरौँ है त हामी कथा पढ्नलाई। ल, म सँगसँगै पढ्नुहोस् है भाइ बहिनीहरू। ल, सुरु गरौँ। पण्डित बेहोस थिए, रगत नभएकाले उनको उपचार हुन सकेको थिएन। मसिने आउन साथ डाक्टरले उसको रगत जाँचे। पण्डितको समूहसँग उसको रगतको समूह मिल्यो। पण्डितको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो। मसिनेले होस नखुलुन्जेल उनलाई नै हेरिरह्यो। होस खुलेपछि ऊ घरतिर लाग्यो। भाइ बहिनीहरूले म सँगसँगै पढ्नुभयो है। अनि के भएको रहेछ त भाइ बहिनीहरू, यो अनुच्छेदले के भन्न खोजेको रहेछ हामी बुझौँ है त एकचोटि। ल भाइ बहिनीहरू, मसिने चाहिँ आफ्नो श्रीमतीसँग ऊ छलफल गरेर पण्डित जहाँ अस्पतालमा थिए उनलाई चाहिँ म बचाउन सक्छु कि बा मेरो रगतको समूह चाहिँ पण्डितको रगतको समूहसँग मिल्छ कि भनेर चाहिँ ऊ सातो सामल बोकेर हैन, बाटामा खाने खाजा सामलहरू बोकेर त ऊ अस्पताल निस्किसकेको थियो हैन। हो, अब ऊ अस्पताल पुगेर हेर्नुहोस् त के भएछ, उसले भेट्दाखेरि पण्डित एकदम बेहोस थिए के, उनलाई के पनि थाहा थिएन। त्यस्तै रगत नभएकाले उनको उपचार हुन सकेको थिएन, उपचारमा चाहिँ उसको रोकिरहेको थियो, ढिलाइ भइरहेको थियो। अनि मसिने आउनासाथ डाक्टरले उसको रगत जाँचे हैन, मिल्छ कि मिल्दैन त रगत जाँच्नु त पर्यो हैन। हो, रगत जाँच्नु भयो डाक्टर साहबले हैन। पण्डितको समूहसँग उसको रगतको समूह मिल्यो अनि पण्डितको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो। उसको उपचार चिरफारद्वारा गरिनुपर्ने उपचार थियो, त्यसैले रगतको समूह मिलेको हुनाले चाहिँ अब पण्डितको उपचार सफलतापूर्वक सम्पन्न भयो, उपचार भयो है। मसिनेले होस नखुलुन्जेल उनलाई नै हेरिरह्यो भनेको कसलाई हेऱ्यो? धनपति बाजेलाई अथवा पण्डितलाई हेरिरह्यो। होस खुलेपछि ऊ घरतिर लाग्यो, मसिने घर फर्क्यो। हो भाइ बहिनीहरू, अब यस अनुच्छेदमा भाइ बहिनीहरूलाई केही शब्दहरू पक्कै पनि उच्चारण गर्न अलिकति समस्या भएको छ होला। हामी सँगसँगै उच्चारण गरौँ। यहाँ फरक रङमा मैले शब्द दिएको छु, उच्चारण गरौँ है त। शल्यक्रिया, भाइ बहिनीहरू फेरि भन्नुहोस् त, शल्यक्रिया। अनि होस, हो होस, नखुलुन्जेल, नखुलुन्जेल हो, हेरिरह्यो, हेरिरह्यो। भाइ बहिनीहरूले पनि उच्चारण गरिसक्नुभयो। अब हामी फेरि भाइ बहिनीहरू फेरि अर्को अनुच्छेद सँगसँगै पढौँ अनि त्यसपछि बुझौँ है त। दुई तीन दिनमा पण्डित राम्ररी निको भए। उनलाई सान्त्वना दिँदै डाक्टरले भने, पण्डित बा अब त ठिक भइहाल्यो नि, मसिने दाइले रगत नदिएको भए त हो। डाक्टरले अरू कुरा भनेनन्। पण्डितनीले सबै कुरा बताइदिइन्। कुरा सुन्दा एकपल्ट त पण्डित झसङ्ग भए, तर तुरुन्तै सम्हाले। उनको अनुहारमा पश्चातापको भाव स्पष्ट देखिन्थ्यो। भाइ बहिनीहरू हामीले सँगसँगै पढ्यौँ हो। के भएछ त भाइ बहिनीहरू, पण्डितको उपचार अथवा होस आइसकेपछि त मसिने त फर्किसकेको थियो हैन। हो भाइ बहिनीहरू, दुई तीन दिनपछि चाहिँ पण्डितलाई राम्ररी निको भयो, उनी ठिक भए हैन। अनि उनलाई चाहिँ डाक्टरले सान्त्वना दिँदै भने के, सम्झाउँदै भन्न थाल्यो, पण्डित बा अब त ठिक भइहाल्यो नि, मसिने दाइले रगत नदिएको भए त, मतलब के त, यहाँ अलिकति यहाँ खाली ठाउँ तपाईँहरूले यहाँ डट डट देखिरहनु भएको छ है। त्यो के भन्न खोजेको त, जे पनि हुन सक्थ्यो नि त, यदि मसिनेले रगत नदिएको भए तपाईँको उपचार हुँदैन थियो अथवा केही हुन सक्थ्यो भनेर चाहिँ यहाँ एकछिन रोकिएको अवस्था हो है। अनि डाक्टरले अरू कुरा भनेनन् त्यहाँदेखि बाहेक अरू सबै कुरा चाहिँ पण्डितकी श्रीमती पण्डितनीले बताइन्। अनि कुरा सुन्दाखेरि पण्डित के भए, एकपल्ट त झसङ्ग भए के हैन, तर तुरुन्तै सम्हाले, ओहो मसिनलेसँग पहिलाको आफ्नो त्यो व्यवहार चाहिँ उनले सम्झिए, एक्कासी झसङ्ग भए उनी, ओहो मलाई उसले पो बचायो भन्ने कुरा उनले सम्झे। फेरि उनी बिरामी थिए तर तुरुन्तै उनी फेरि सम्हालिए। उनको अनुहारमा पश्चातापको भाव स्पष्ट देखिन्थ्यो। भनेको के त, ओहो मलाई नै बचायो, जुन मान्छेलाई मैले चाहिँ हेला गरिरहेको थिएँ, अपमान गरिरहेको थिएँ भनेर चाहिँ पश्चातापको भाव चाहिँ स्पष्ट देखियो है। भाइ बहिनीहरूले बुझ्नुभयो। अब यहाँ पनि भाइ बहिनीहरू केही शब्दहरू फरक क्रममा चाहिँ लगाइएको छ, यी शब्दहरू हामी सँगसँगै उच्चारण गरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू के छ यहाँ, सान्त्वना हो, सान्त्वना, झसङ्ग, झसङ्ग, सम्हालिए, सम्हालिए, त्यसपछि पश्चाताप, पश्चाताप अनि स्पष्ट, स्पष्ट हो। भाइ बहिनीहरूले पनि सँगसँगै उच्चारण गर्नुभयो म सँगसँगै। अब फेरि हामी केही नयाँ शब्दहरू हामीले अनुच्छेदहरू पढ्दै गयौँ, हामीलाई नयाँ शब्दहरू हामीले सुनिरहेका छौँ। के होला त ती शब्दहरूको अर्थ हामी जानौँ है त भाइ बहिनीहरू।
हेर्नुहोस् त, के रहेछन् त नयाँ शब्दहरू? होस आउनु हो। होस आउनुको अर्थ के होला भाइ बहिनीहरू? चेतना खुल्नु अथवा याद आउनु, सम्झनु हो। पहिलेका कुराहरू चाहिँ सम्झिन थाल्नु, होस आउनु भनिन्छ है। त्यस्तै अर्को सान्त्वना। के होला भाइ बहिनीहरू सान्त्वना? डाक्टरले चाहिँ धनपति बाजेलाई चाहिँ सान्त्वना दिँदै हुनुहुन्थ्यो। के भन्न खोजेको होला त? यसको अर्थ बुझौँ है त। सम्झाउने बुझाउने काम अथवा चित्त बुझाउने काम, जसलाई चाहिँ अलिकति गाह्रो परिरहेको हुन्छ, दुःख परिरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ सम्झाउने बुझाउने कामलाई हामी के भन्छौँ? सान्त्वना भन्छौँ है। त्यस्तै भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त, झसङ्ग। झसङ्ग के रहेछ अर्थ हेरिहालौँ त। एकाएक मन झस्कने काम वा तर्सने के, एक्कासी सम्झनु, झसङ्ग हुनु मन, हैन। त्यस्तै अर्को पश्चाताप। के रहेछ त भाइ बहिनीहरू पश्चातापको अर्थ? तपाईहरुले अनुमान गरिसक्नुभयो। पश्चाताप भनेको पछुतो हुनु अथवा थकथकी लाग्नु, के बेकारमा मैले यस्तो काम गरेछु भनेर पछुतो हुनु हो भाइ बहिनीहरू। अब फेरि अर्को शब्द हेर्नुहोस् त, स्पष्ट। स्पष्टको अर्थ के होला? प्रष्ट हुनु अथवा छर्लङ्ग हुनु, बुझ्नुलाई हामी के भन्छौँ? स्पष्ट भन्छौँ है। अब भाइ बहिनीहरू यी केही शब्दहरूलाई हामीले वाक्यमा प्रयोग गरेर पनि झन बुझ्न सक्छौँ। हेर्नुहोस् त, मसिनेले बचाएको कुरा थाहा पाएर पण्डित झसङ्ग भए हो। झसङ्गको अर्थ के रहेछ? एक्कासी झस्कनु, हैन। त्यस्तै अर्को होस हेर्नुहोस् त, होस भनेको के हो? मसिनेले होस नखुलुन्जेल पण्डितलाई नै हेरिरह्यो है। होस भनेको के भनेको थियो हामीले अघि अर्थ? याद आउनु, पहिलेको कुरा सम्झिनु, हैन। हामीले क्रियापदको रूपमा पनि प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। होस भन्नाले यस्तो दिनुहोस्, यस राम्ररी चाहिँ राख्नुहोस् भनेर पनि हामीले प्रयोग गरेको हुन्छौँ है। तर यहाँ त्यो होस होइन, यो चाहिँ के रहेछ? याद आउनु अथवा सम्झिनु भन्ने अर्थमा आएको रहेछ है। त्यस्तै भाइ बहिनीहरू अर्को वाक्य, अर्को शब्दलाई पनि वाक्यमा प्रयोग गरौँ है त। पश्चाताप हुनु, हेर्नुहोस् त के रहेछ? मसिनेलाई अपमान गरेकाले धनपतिलाई पश्चाताप भयो हो कि होइन भन्नुहोस् त। पहिला हेला गरेको थियो, तर मसिनेले के गर्यो त? धनपतिलाई आफ्नो रगत दिएर चाहिँ बचायो। त्यसैले उसलाई के भयो? धनपतिलाई पश्चाताप भयो। यसरी वाक्य बनायो है। त्यस्तै भाइ बहिनीहरू अब फेरि अर्को वाक्य हेर्नुहोस् त, सान्त्वनालाई वाक्यमा प्रयोग गरेको हेरौँ त। डाक्टरले पण्डितलाई सान्त्वना दिए हो भाइ बहिनीहरू, दिएका थिए। मैले पाठकै आधारमा बनाएको छु, यसो गऱ्यो भने तपाईहरुले बुझ्न पनि सजिलो हुन्छ। तर तपाईहरुले अर्थ बुझिसकेपछि अरू शब्दहरू राखेर पनि अर्थयुक्त वाक्य बनाउन सक्नुहुन्छ है भाइ बहिनीहरू। ल अब फेरि हामी अर्को अनुच्छेद सँगसँगै पढौँ अनि बुझौँ है त भाइ बहिनीहरू। केही दिनपछि पण्डित घर फर्के। उनलाई मसिनेको छोरो हेरौँ हेरौँ लाग्यो। अस्पतालबाट फर्कदा उनले मसिनेका छोरालाई भनी एउटा भोटो पनि ल्याएका थिए हो। त्यही बोकेर उनी बाटैबाट मसिनेका घरतिर लागे। भाइ बहिनीहरू, धनपति बाजेलाई ठिक भइसकेको थियो, अब घर फर्किने दिन आयो। घर फर्किएपछि ऊ फर्के, केही दिनपछि घर आउँदै थिए। उनलाई के भयो त? मसिनेको छोरो हेरौँ हेरौँ लाग्यो कि, मन लाग्यो उसलाई हेर्नलाई। अनि के गर्यो? अस्पतालबाट म मसिनेको छोरो हेर्न जान्छु भनेर उनले मसिनेको छोराका लागि एउटा भोटो पनि किनेर ल्याएका थिए। अनि त्यही भोटो बोकेर उनी बाटैबाट आफ्नो घर नगइकन मसिनेका घरतिर लागे। हेर्नुहोस् त, उसलाई कस्तो भएको रहेछ त, हैन? मैले धेरै गल्ती गरेको रहेछु, मैले अपमान गरेको रहेछु, मलाई पछुतो भयो, अब म त्यो चाहिँ के गर्छु त, चुक्ता गर्छु, अथवा म पनि उसलाई यस्तै म ऊ जस्तै म पनि बन्छु भनेर उसको मनले सोचेर उसले जान खोज्यो है भाइ बहिनीहरू। हो, सँगसँगै पढिसक्नुभयो। अब फेरि भाइ बहिनीहरू यसमा पनि केही फरक रङ लगाएका शब्दहरू छन्, यी शब्दहरूलाई पनि हामी सँगसँगै उच्चारण गरौँ है त। हेरौँ हेरौँ, हेरौँ हेरौँ, माथि चन्द्रबिन्दु छ भाइ बहिनीहरू, त्यही अनुसार हामीले उच्चारण गर्नुपर्छ। त्यस्तै अर्को शब्द अस्पताल हो, अस्पताल। अनि अर्को शब्द छ ल्याएका, ल्याएका हो।
भाइ बहिनीहरू, यसमा त भाइ बहिनीहरूलाई नयाँ शब्द केही पनि आएको छैन जस्तो लाग्छ, सबै शब्दहरूको अर्थ पनि मलाई आउँछ जस्तो लाग्छ है तपाईहरुलाई। ल, त्यसैले हामी अब अर्को अनुच्छेद पढ्न फेरि सुरु गरौँ है त भाइ बहिनीहरू। ल, के भयो त भाइ बहिनीहरू त्यसपछि? ए पण्डित बा आउनुभयो, यता बसौँ। पिँढीमा राडी ओछ्याउँदै मसिनेले ढोग गर्यो हो। अनि फेरि भने हेर्नुहोस् त, कहाँ यहाँ बस्छु, भित्रै बस्छु, मैले तेरा घरमा पस्दिनँ खान्न भनेर तेरो ठुलो अनादर गरेँ, मलाई साह्रै पछुतो भयो। आज म तेरा छोरालाई सुमसुमाएर माफी माग्न आएको, माफी दिन्छ छैन? अब म यो छुवाछुतको भावना त्यागिदिन्छु। पण्डित सरासर भित्र पसे। ल हेर्नुहोस् त, ऊ अस्पतालबाट फर्किँदा फर्किँदै कहाँ गएको थियो? मसिनेको घर गएको थियो। मसिनेको छोरालाई उसले एउटा भोटो पनि ल्याइदिएको थियो हो। अनि उसले के भन्यो, मसिनेको घरमा पुगिसकेपछि दुवैजना घरमै थिए हैन, बुढाबुढी, मसिनेका बुढाबुढी घरमै थिए। त्यसपछि चाहिँ ओहो पण्डित बा आउनुभयो भनेर चाहिँ एकदम खुसी भयो कि हैन, आफ्नो घरमा नआउने मान्छे अस्ति त त्यसै भन्नुभएको थियो, आउनुभयो भन्दै उनलाई सम्मानका साथ उनले के ओछ्याइदिए त, पिँढीमा राडी ओछ्याउँदै मसिनेले ढोग्यो कि सम्मान गर्यो है, राडी ओछ्याइदियो। कहाँ यहाँ बस्नु, म भित्रै बस्छु भनेर चाहिँ फेरि धनपतिले भने, तेरो घरमा म पस्दिनँ खान्न भनेर मैले तँलाई ठुलो अनादर गरेँ हैन, तँलाई मैले चाहिँ आउँदिनँ, तँलाई छुँदिनँ, तेरो छोराको न्वारन पनि गर्दिनँ। उसले धेरै कुरा भनेका थिए नि त पहिले हैन, अनादर गरेछु मैले, मलाई साह्रै पछुतो भयो, आज म तेरा छोरालाई सुमसुम्याएर माफी माग्न आएको, माफी दिन्छ छैन भनेर चाहिँ कुरा गर्यो, मसिनेसँग कुरा गर्न थाल्यो। अब म यो छुवाछुतको भावना त्यागिदिन्छु भन्दै पण्डित चाहिँ सरासर भित्र पसे। हेर्नुहोस् त कस्तो है, एक्कासी चाहिँ परिवर्तन आएछ के, पण्डितलाई चाहिँ बल्ल चेतना आएछ हैन, मैले यस्तो गर्नु नहुने रहेछ हैन, मसिनेलाई मैले हेला गरेछु, मैले चाहिँ उसलाई भेदभाव गरेछु, मैले छुनु नआउने होइन रहेछ नि त, उसको रगत मेरो शरीरमा चाहिँ मिलेर हैन, मेरो रगतको समूहसँग मिलेर उसले मलाई मेरो ज्यान दिएर बचायो भने किन यस्तो भावना राख्नु त, मैले राख्नु हुँदो रहेनछ भन्ने उसले बुझ्यो। त्यसपछि पण्डित सरासर मसिनेको घरभित्र पस्यो। भाइ बहिनीहरू, अब हामी फेरि यस अनुच्छेदमै रहेका केही नयाँ शब्दहरू हामी शुद्धसँग उच्चारण गरौँ है त। भाइ बहिनीहरू, ओछ्याउँदै, ओछ्याउँदै। त्यस्तै अर्को शब्द छ भाइ बहिनीहरू, सुमसुम्याएर, सुमसुम्याएर हो। भाइ बहिनीहरूलाई यस अनुच्छेदमा पनि केही नयाँ शब्दहरूको अर्थ त तपाईहरुलाई पक्कै त्यस्तो गाह्रो शब्दहरू छैन, सबै शब्दको अर्थ केही नयाँ भए पनि हामीले अघिल्लो अनुच्छेदहरूमा हामीले थाहा पाइसकेका छौँ है। सुमसुम्याएर भनेको चाहिँ भाइ बहिनीहरू मायाले यसरी मुसार्नु के, मायाले चाहिँ सुमसुम्याउनु, उसलाई मुसार्नु हो। भाइ बहिनीहरू, अब फेरि हामी अर्को अनुच्छेद हामी सँगसँगै पढौँ र फेरि बुझौँ है त। पण्डितले बेनामलाई सुमसुम्याए र मसिनेसित फर्केर भने, कति सुन्दर छोरो, अब म यसलाई पढाएर के गर्छु, पण्डित बनाउँछु हो। उनले आफूले ल्याएको भोटो मसिनेकी श्रीमतीलाई दिँदै भने, यसलाई लगाइदेऊ हो। भाइ बहिनीहरू, के गरे त उसले, ऊ भित्रै गयो सरासरी, बाहिर पिँढीमा बस्दिन भन्यो हैन, मैले तँलाई अनादर गरेको रहेछु भन्ने कुरा पनि उसले बुझिसक्यो। अबदेखि म छुवाछुत गर्दिनँ, त्यागिदिन्छु आजैबाट भन्ने उसले चाहिँ मसिनेको अगाडि पनि भनिसक्यो हैन। अनि पण्डितले के गर्यो, बेनाम, मसिने आफैले न्वारन गरेर पण्डितको छोरालाई बेनाम भनेर नाम राखिदिएको थियो। उसलाई सुमसुम्याएर अनि मसिनेतिर फर्केर भने, कति सुन्दर छोरो, अब म यसलाई पढाएर पण्डित बनाउँछु। कसले भनेको भाइ बहिनीहरू? धनपति बाजे आफै पण्डित थियो हैन, उसलाई सबैले मान्थे, तर उसैले के भन्यो, मसिनेको छोरालाई चाहिँ म आफै पढाएर म जस्तै पण्डित बनाउँछु भनेर उसले भन्यो। उनले आफूले ल्याएको भोटो मसिनेकी श्रीमतीलाई चाहिँ ल छोरालाई लगाइदेऊ भनेर पनि दियो भाइ बहिनीहरू। आहा, कति रमाइलोसँग मिलेछ। अघि हामीले चित्र पनि हेरेका थियौँ, के कारणले चाहिँ मसिनेको घरमा चाहिँ धनपति बाजे पुग्नु भएछ, के के गर्नुभएछ भन्ने कुरा हामीले थाहा पायौँ हो कि न भाइ बहिनीहरू? हो है भाइ बहिनीहरू। अब फेरि यस अनुच्छेदमा केही नयाँ शब्दहरू हेर्नुहोस् त, उच्चारण गरौँ है त। सुमसुम्याए हो। त्यस्तै अर्को शब्द छ श्रीमती हो, श्रीमती हामीले यसरी उच्चारण गर्नुपर्छ भाइ बहिनीहरू। अब फेरि हामी अर्को अनुच्छेद फेरि सँगसँगै पढौँ र बुझौँ पनि है त। मसिने, मसिने, म पढेर पनि मूर्ख रहेछु, त नपढेर पनि विद्वान रहेछस्। तैँले मलाई जीवनको ठुलो पाठ पढाइस्। अब म तँलाई कहिले अनादर गर्दिनँ। त नभएको भए मर्ने रहेछु नि। रगत सबैको रातै हुँदो रहेछ। मैले यो बुझिनछु, आखिर सबै मानिस समान हुन् नि होइन र? उनले मसिनेलाई गमल्याङ्ग अँगालो मारे। दुवैका आँखामा आँसु टिलपिलाए। हो भाइ बहिनीहरू, त्यसपछि मसिनेकी श्रीमतीले पण्डितलाई एक गिलास तातो चियाले सत्कार गरी। भाइ बहिनीहरू, म सँगसँगै तपाईँहरूले पनि पढ्नुभयो। के भएछ त भाइ बहिनीहरू? हेर्नुहोस् त, त्यहाँ चाहिँ उसले आफूले लगेको भोटो लगाइदिन पनि अनुरोध गरिसक्नु भएको थियो पण्डित बाजेले, होइन, पण्डितले। त्यस्तै मसिनेलाई के भन्यो त पण्डितले? म पढेर पनि मूर्ख रहेछु के, नपढे जस्तै केही पनि थाहा नपाएको रहेछु मैले। म पण्डित हुँ तर मलाई केही पनि थाहा रहेनछ, म त मूर्ख पो रहेछु। हो, त नपढेर पनि विद्वान रहेछस्, महान रहेछस्, तँमा धेरै बुद्धि रहेछ, ज्ञान रहेछ भनेर चाहिँ मसिनेलाई पण्डितले भने। तैँले मलाई जीवनको ठुलो पाठ पढाइस् के, अब म तँलाई कहिले अनादर गर्दिनँ, कहिले तँलाई म हेला गर्दिनँ, सधैँ माया गर्छु। त नभएको भए त म त मर्ने पो रहेछु हो भनेर चाहिँ आखिरी सबैको रगत त रातै हुँदो रहेछ, मैले यो कुरा बुझिनछु भनेर उसले चाहिँ पछुतो गर्दै उसलाई भनिरहेको छ। आखिर सबै मानिस समान हुन्, समान रहेछन् भन्ने कुरा उसले अहिले आएर बुझेर मसिनेलाई भन्दैछ। दुवैजनाले के भयो त, एकदमै त्यो खुसीको क्षण भयो कि मसिनेलाई पनि खुसी लाग्यो हैन। त्यसपछि पण्डितले चाहिँ आफूले चाहिँ अब माफी मागिसके, पक्कै पनि अब मसिनेले मलाई माफी दिन्छ भन्ने चाहिँ उसले सम्झेर त्यो भाव आएको हुनाले चाहिँ दुवैजनाले एक आपसमा चाहिँ खुसीको क्षणमा चाहिँ के गरे त, गमल्याङ्ग भनेको एक्कासी उनीहरूले अँगालो मारे। अनि के भयो, दुवैका आँखामा आँसु टिलपिलाए। भनेको मतलब के त, आँखाभरि आँसु भयो कि खस्ला खस्ला जस्तो उनीहरूको आँखामा आँसु टिलपिलायो। अनि मसिनेकी श्रीमतीले पनि के गरिन् त, पण्डितलाई एक गिलास तातो चियाले सत्कार गरिन् है। उहाँ मसिनेको घरमा नजाने पण्डित बाजे, छुने नछुने मान्छे हैन, उनीहरूलाई नछुने मान्छे भएर त त्यहाँ गएर भित्रै पसेर उनीहरूलाई के गरेन् त, उनीहरूले पकाएको चिया समेत पण्डित बाजेले खाए। यसरी पण्डितले के गरे त, छुवाछुतको भावना त्यही दिनदेखि त्यागिदिए। हामी मानिस सबै समान रहेछौँ, आखिरी सबैको रगत त रातै हुँदो रहेछ भन्ने कुरा बुझेर उनले त्यहाँ मसिनेबाट चाहिँ ठुलो जीवनको पाठ सिकेको चाहिँ उनले बताएका छन्। भाइ बहिनीहरू, अब कथा सकियो। अब यस अनुच्छेदमा केही शब्दहरू तपाईहरूलाई उच्चारण गर्न फेरि गाह्रो भएको होला, सँगसँगै उच्चारण गरौँ है त भाइ बहिनीहरू। मूर्ख, मूर्ख हो भाइ बहिनीहरू। त्यस्तै अर्को शब्द विद्वान, विद्वान। अनि अर्को शब्द जीवन हो, जीवन। अनि अर्को शब्द गमल्याङ्ग हो, गमल्याङ्ग भन्ने है। त्यस्तै अर्को शब्द के रहेछ, सत्कार हो, सत्कार हो। भाइ बहिनीहरू, हामीले नयाँ शब्दको उच्चारण पनि गरिसक्यौँ। अब हामीले जति अनुच्छेदहरू पढ्यौँ आज, ती बाँकी अनुच्छेदहरूका केही शब्दका अर्थ पनि हामी जानौँ है त भाइ बहिनीहरू। शब्द के के छन् भाइ बहिनीहरू, हामी पहिला शब्द हेरौँ है त। हेर्नुहोस् त के के नयाँ शब्दहरू रहेछन्। हेर्नुहोस् त के रहेछ भाइ बहिनीहरू, विद्वान हो, विद्वान के होला त, यसको अर्थ के होला भाइ बहिनीहरू, हामी हेरौँ है त। यसको अर्थ के होला अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हो, भाइ बहिनीहरूले गरिसक्नुभयो। विद्वानको अर्थ के हो, धेरै विद्या आर्जन गरेको अथवा के हो, शिक्षित हो। धेरै पढे लेखेको मान्छेलाई हामी विद्वान भन्छौँ।
जसलाई हामी शिक्षित पनि भन्छौँ। विद्वानको हामी पर्यायवाची शब्द अर्थात् उस्तै अर्थ दिने शब्द भनेर हामी शिक्षित भनेर पनि चिन्छौँ है। त्यस्तै भाइ बहिनीहरू अर्को शब्द के छ हेर्नुहोस् त, भोटो। भाइ बहिनीहरूलाई थाहा छ है भोटो भनेको के हो? हो भन्दै हुनुहुन्छ है तपाईँहरू, बच्चाले लाउने कपडा भन्दै हुनुहुन्छ है। के रहेछ त यसको अर्थ पनि हामी जानौँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, भोटो हेर्नुहोस् त के रहेछ। काँधमा तुना बाँध्न मिल्ने बच्चाले लाउने लुगा रहेछ भोटो भनेको हो। काँधमा यस्तोमा के रहेछ, तुना बाँध्न मिल्ने हैन, यहाँ बटम पनि राखेको हुन्छ भाइ बहिनीहरू, तर तुना बाँध्न मिल्ने बच्चाले लाउने लुगालाई हामी भोटो भन्ने रहेछौँ हो। त्यस्तै भाइ बहिनीहरू अर्को के रहेछ शब्द हेर्नुहोस् त, मूर्ख हो। मूर्ख भाइ बहिनीहरू हेर्नुहोस् त, मूर्ख के होला त भाइ बहिनीहरू? मूर्ख भनेको मूर्ख भनेको कम बुद्धि भएको। हेर्नुहोस् त, कम बुद्धि भएको हो। विद्वान भनेको चाहिँ धेरै विद्या आर्जन गरेको हो, अनि मूर्ख भनेको चाहिँ कम बुद्धि भएको। भनेपछि विद्वानको विपरीतार्थी अथवा उल्टो अर्थ के रहेछ? मूर्ख रहेछ हो भाइ बहिनीहरू। त्यस्तै अर्को शब्द के रहेछ हेर्नुहोस् त, सत्कार हो। सत्कारको अर्थ के होला त भाइ बहिनीहरू? मसिनेले पण्डितलाई सत्कार गरेको थियो, के होला त यसको अर्थ? भाइ बहिनीहरूले पनि अनुमान गरिसक्नुभयो। सत्कार भनेको के रहेछ? सम्मान अथवा आदर रहेछ। भाइ बहिनीहरूले शब्दको अर्थ त जान्नुभयो। अब यी शब्दहरूलाई वाक्यमा प्रयोग पनि गरौँ है त भाइ बहिनीहरू। वाक्यमा प्रयोग गरिसकेपछि अझ हामीलाई शब्दको अर्थमा स्पष्ट हुन्छ। भाइ बहिनीहरू, विद्वान शब्दलाई वाक्यमा प्रयोग गरेको हेर्नुहोस् त, धेरै पढे लेखेमा विद्वान बनिन्छ हो भाइ बहिनीहरू, धेरै पढे लेखेमा विद्वान बनिन्छ, त्यसैले हामीले धेरै पढ्नुपर्छ हो। त्यस्तै भाइ बहिनीहरू अर्को शब्द के छ? भोटो हो। भोटोलाई वाक्यमा प्रयोग गरेको हेर्नुहोस् त, धनपतिले बेनामलाई भोटो उपहार दियो हो भाइ बहिनीहरू, भोटो उपहार दियो। कुन शब्दलाई वाक्यमा प्रयोग गर्यौँ हामीले? भोटोलाई। यहाँ फरक रङ दिएको छ है भाइ बहिनीहरू। त्यस्तै भाइ बहिनीहरू अर्को शब्द के छ हेर्नुहोस् त, मूर्ख। मूर्खलाई पनि वाक्यमा प्रयोग गरेको हेर्नुहोस् त, ज्ञान आर्जन गरेन भने हामीलाई मूर्ख भन्छन् हो, हामी विद्वान बन्दैनौँ। विद्वानको विपरीतार्थी शब्द अथवा उल्टो शब्द अर्थ के हो भन्नुहोस् त? मूर्ख हो। त्यसैले मूर्ख भन्छन्, यसलाई पनि हामीले वाक्यमा प्रयोग गर्यौँ। त्यस्तै अर्को के छ भाइ बहिनीहरू शब्द? सत्कार हो। सत्कारलाई वाक्यमा प्रयोग गरेको हेरौँ त, पाहुनाको सत्कार गर्नु हाम्रो कर्तव्य हो। भाइ बहिनीहरू सत्कारको अर्थ हामीले अघि के भनेका थियौँ? सम्मान गर्नु अथवा आदर गर्नु। पाहुनाको सत्कार गर्नु हाम्रो के हो? कर्तव्य हो। यसरी हामीले वाक्यमा प्रयोग गर्यौँ। अनि अर्को एउटा हेर्नुहोस् त, हामीले यहाँ आँखामा आँसु टिलपिलाउनु हो, यो शब्दलाई, यो त टुक्का हो भाइ बहिनीहरू होइन, यसलाई हामीले वाक्यमा प्रयोग गरे हेरौँ है त, के भन्न खोजेको रहेछ हेर्नुहोस् त। धनपति र मसिनोको मिलन भएपछि दुवैका आँखामा आँसु टिलपिलाए हो। भाइ बहिनीहरूले वाक्यमा प्रयोग गरेको हेरिसक्नुभयो। दुवैको मिलन भइसकेपछि खुसीले के भयो? उनीहरूका आँखामा आँसु टिलपिलाए। भाइ बहिनीहरू तपाईँहरूले केही शब्दका अर्थ, त्यसपछि वाक्य बनाउने तरिका थाहा पाइसक्नुभयो। तपाईँहरूले अरू शब्दहरू राखेर पनि वाक्य बनाउन सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब फेरि हामी केही शब्दहरू है, तपाईँहरूलाई म यहाँ केही अशुद्ध शब्दहरू यहाँ देखाउँछु। तपाईँहरू पनि सँगसँगै कसरी शुद्ध बनाउने होला त्यसलाई लेख्दै जानुहोस् है त भाइ बहिनीहरू। भाइ बहिनीहरू हेर्नुहोस् त, यो के हो भाइ बहिनीहरू? तपाईँहरूलाई थाहा छ है, यो के हो? यो त टुप्लुक्के रहेछ हो भाइ बहिनीहरू। यसले के भन्न खोजेको होला भाइ बहिनीहरू? यो हामीले पाठमा पढिसकेका छौँ हो, टुप्लुक्क भन्न खोजेको है। कसरी लेख्ने होला त भाइ बहिनीहरू? ल लेख्नुहोस् त भाइ बहिनीहरू। ल तपाईँहरू पनि लेख्नुहोस्, म पनि यहाँ लेख्दै जान्छु है त। के रहेछ? ल लेखौँ त भाइ बहिनीहरू, कस्तो हुँदो रहेछ यो शब्द टुप्लुक्क हो, टुप्लुक्क। कस्तो हुँदो रहेछ भाइ बहिनीहरू? आधा प हुँदो रहेछ, त्यस पछाडि क हुँदो रहेछ हो, आधा क अनि फेरि पुरा क, टुप्लुक्क हो। भाइ बहिनीहरू फेरि अर्को शब्द हेर्नुहोस् त, के होला भाइ बहिनीहरू यो? कडकिए भन्न खोजेको होला हो, शुद्ध छ छैन है। यसलाई शुद्ध बनाउनुहोस् त ल भाइ बहिनीहरू, तपाईँहरू पनि बनाउनुहोस् त, के होला, कस्तो हुन्छ होला भाइ बहिनीहरू? ल बनाउनुहोस् त। कड कि ए हो भाइ बहिनीहरू, तपाईँहरूले पनि यस्तै लेख्नुभयो हो। कडकिए लेख्दाखेरि हामीले यसरी शुद्धसँग लेख्ने है। त्यस्तै भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त, के रहेछ? भुइँ रहेछ हो। यो भुइँ यस्तो हुन्छ, शुद्ध छ त भाइ बहिनीहरू? छैन है। यसलाई पनि शुद्ध बनाउनुहोस् त भाइ बहिनीहरू, ल कस्तो हुन्छ? हो भाइ बहिनीहरूले बुझिसक्नुभयो है, भुइँ भनेर यसरी लेखिँदो रहेछ। त्यस्तै अर्को शब्द हेर्नुहोस् त के रहेछ? पण्डित। ठिक छ भाइ बहिनीहरू, यो शब्द ठिक छ, शुद्ध छ? छैन है। कस्तो हुन्छ त भाइ बहिनीहरू? तपाईँहरू पनि लेख्नुहोस् है। पण्डित हो, कस्तो हुँदो रहेछ भाइ बहिनीहरू? बिचमा तीन धर्के अणको आधा ण लेखिँदो रहेछ हो। त्यस्तै अर्को हेर्नुहोस् त भाइ बहिनीहरू के रहेछ? सामग्री हो। सामग्री भन्न खोजेको यस्तो हुन्छ त भाइ बहिनीहरू? हुँदैन है। सामग्री पो रहेछ। के हुन्छ त भाइ बहिनीहरू? कस्तो हुन्छ होला है? सामग्री। यसरी हामीले तलबाट के गर्नुपर्ने रहेछ? र चाहिँ हामीले तलबाट लेख्नुपर्ने रहेछ है भाइ बहिनीहरू। यस्तै गरेर हामीले शुद्धसँग लेख्नको लागि अभ्यास पनि गर्नुपर्छ है त भाइ बहिनीहरू। अब हामी तपाईहरूले शब्दको अर्थ जानिसक्नु भएको छ है, कतिको सम्झिनु भएको रहेछ, कतिको मिलाउनु हुँदो रहेछ, हामी छिटो छिटो तपाईँहरू अब मिलाउँदै जानुहोस् है त। हेर्नुहोस् त, न्वारन, विरोध, दैव, विधाता, संस्कार। के होला त भाइ बहिनीहरू? यता अर्थ पनि देखिरहनु भएको छ हो। न्वारनको अर्थ के होला त भाइ बहिनीहरू? ठिक भन्नुभयो है, नाम राख्ने काम। अनि विरोध भनेको ठिक भन्दै हुनुहुन्छ, खण्डन। अनि दैव भनेको भगवान हो, विधाता भनेको सृष्टि गर्ने व्यक्ति, त्यस्तै संस्कार हो, संस्कार भनेको संस्कृति हो, चलिआएको चलनलाई हामी संस्कार भन्छौँ। त्यस्तै भाइ बहिनीहरू यो तपाईँहरूकै अभ्यासमा छ हो। फेरि यी शब्दहरूको पनि हामी अर्थसँग जोडा मिलाउँ है त। तपाईँहरूलाई त थाहा भइसकेको छ। ल, कर्मको अर्थ के होला भाइ बहिनीहरू? काम वा विधि। त्यस्तै बेनामको अर्थ के होला? बेनाम भनेको नाम नभएको, ठिक छ है। त्यस्तै कुरा काट्नु भनेको आफूले गरेको कामको विरोध गर्दै कुरा गर्नु हैन। त्यस्तै स्ट्रेचर भनेको भाइ बहिनीहरू चारजनासम्मले बोक्न मिल्ने बिरामी बोक्ने पाल्की अथवा साधन हो। त्यस्तै शल्यक्रियाको अर्थ भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो, चिरफारद्वारा उपचार गर्ने कामलाई हामी शल्यक्रिया भन्छौँ। त्यस्तै भाइ बहिनीहरू फेरि यहाँ केही शब्दहरू छन्, ती शब्दहरूलाई अर्थसँग जोडा मिलाउनुहोस् है त। मिल्दो अर्थ कुन चाहिँ होला? परीक्षणको अर्थ भाइ बहिनीहरू थाहा छ है, जाँच्ने काम। अनि घोरिनुको कुनै सोचमा पर्नु हो, सोच्नु। त्यस्तै रक्त समूहको अर्थ रगतको समूह। अनि सातु चामल भनेको बाटामा खाने खाजा चामल। अनि पश्चाताप भनेको पछुतो हो भाइ बहिनीहरू, पछुतो, ठिक छ भाइ बहिनीहरू। अब हामी कथामा चाहिँ के के भयो एकचोटि हामी सम्झ्यौँ है त भाइ बहिनीहरू। सुरुदेखि अघिल्लो कक्षामा पढेको कथादेखि अन्त्यसम्म भएका कुराहरूलाई एकचोटि सम्झ्यौँ अनि बुझौँ है त भाइ बहिनीहरू। कथामा चाहिँ धनपतिले पूजापाठ गर्न लाग्दाखेरि मसिने टुप्लुक्क आइपुगेको थियो। सबैभन्दा पहिला कथा सुरुवात भएको थियो, यसरी कथाको सुरुवात भएको थियो होइन त हो भाइ बहिनीहरू। त्यसपछि के भएको थियो? किन आइस त भनेर धनपतिले मसिनेलाई सोधेको थियो हो। त्यसपछि मसिनेले के भनेको थियो त भाइ बहिनीहरू? छोराको न्वारन गर्न बोलाउन आएको भनेर भनेको थियो हैन। अनि के भएको थियो त? धनपतिले के भनेका थिए हेर्नुहोस् त। धनपति कड्किएका थिए के रिसाएका थिए। त्यसले मलाई छोराको न्वारन गर्न बोलाउन आउने म जस्तो पण्डितलाई भनेर चाहिँ कड्किएका थिए, रिसाएका थिए। अनि के भयो? मसिने घर फर्किएको थियो हो। त्यस्तै भाइ बहिनीहरू, मसिनेले त्यसपछि छोराको न्वारन आफैले गरेको थियो। अनि उसले छोराको नाम के राखेको थियो? बेनाम राखेको थियो। अनि भाइ बहिनीहरू, ठुला बडाको जस्तै नाम राख्ने आशा गरेको थियो। कसले? मसिनेकी श्रीमतीले आफ्नो छोराको नाम ठुला बडाको जस्तै नाम राख्यो भने ठुलै हुन्छन् कि होइन, पण्डित जस्ता ठुला बडा बन्छन् कि भन्ने मसिनेकी श्रीमतीको मनमा थियो आशा। त्यसपछि उसले त्यो कुरा पनि भनेकी थिइन् होइन। त्यसपछि के भएको थियो भाइ बहिनीहरू, मसिनेले छोराको न्वारन गरेको कुरा गाउँभरि फिजियो होइन। गाउँमा कसैले चाहिँ राम्रो गरेन, ठिक गरेन भने कसैले चाहिँ ठिकै गर्यो, अब पण्डितले नगरेपछि के गर्ने त भन्ने कुरा पनि गरेका थिए होइन। हो भाइ बहिनीहरू, त्यसपछि 3 महिना बितेपछि के भयो, धनपतिलाई एक्कासी चाहिँ ठुलो रोग लागेको कुरा चाहिँ यताउता हल्ला सुनियो, गाईगुई हल्ला सुनियो होइन। त्यसपछि के भएको थियो भाइ बहिनीहरू, अनि धनपतिलाई स्ट्रेचरमा बोकेर चाहिँ अस्पताल लगेका थिए। अनि डाक्टरले चाहिँ अब जाँचेर शल्यक्रिया गर्नुपर्छ भनेर भनेका थिए, हो किन भन्नुहोस् त? हो। त्यसपछि के भएको थियो भाइ बहिनीहरू, शल्यक्रियाको लागि त समूह मिल्ने रगत खोज्न भनेको थियो हो। अनि के भएको थियो त भाइ बहिनीहरू, सम्झिँदै हुनुहुन्छ है। त्यसपछि धनपतिको समूहको रगत पाउन गाह्रो भयो। अनि के भयो, धनपतिलाई बचाउने सपना बोकेर मसिने अस्पताल जानु अथवा अस्पताल गयो। त्यसपछि मसिनेले के गर्यो, आफ्नो रगत परीक्षण गर्दाखेरि धनपतिको रगतको समूहसँग उसको रगत मिल्यो। त्यसपछि के भयो, धनपतिको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो। अनि के भयो, डाक्टरले धनपतिलाई मसिनेले रगत दिएर निको भएको कुरा बताउनु भयो होइन, बताइयो। त्यसपछि पण्डित झसङ्ग भएर एकछिनपछि फेरि आफै सम्हालिएका थिए। अनि फेरि कथामा के भयो त, पण्डितको अनुहारमा पश्चातापको भाव स्पष्ट देखिएको थियो। मैले गल्ती गरेछु, उसले मलाई बचाएछ भन्ने कुरा चाहिँ स्पष्ट उसको भावमा देखिसकेको थियो। त्यस्तै पण्डितलाई चाहिँ मसिनेको छोरालाई हेर्न मन लागेर अस्पतालबाट फर्कँदाखेरि भोटो किनेर ल्याएको थियो। अनि त्यो भोटो लिएर कहाँ गएको थियो भन्नुहोस् त, पण्डित घरै नगइकन बाटैबाट चाहिँ के गएको थियो त, मसिनेको घर गएको थियो। अनि भाइ बहिनीहरू, मसिनेले पण्डितलाई सम्मान गरेको थियो, मेरो घरमा आउनुभयो भनेर खुसीले। अनि पण्डितले चाहिँ मसिनेको छोरालाई सुमसुम्याएर माफी माग्न आएको कुरा पनि बताइसकेको थियो होइन। त्यस्तै भाइ बहिनीहरू, आजैबाट होइन छुवाछुतको भावना त्याग्छु भन्दै पण्डितले के गर्यो, मसिनेको घरभित्र ऊ गइसकेको थियो। त्यसपछि उसले आफूले ल्याएको भोटो मसिनेकी श्रीमतीले लगाइदेऊ भनेर भनेको थियो। अनि आफू पढेर पनि मूर्ख रहेछु, मसिने नपढेर पनि विद्वान भएको कुरा पण्डितले आफूले आफैलाई स्वीकार्यो। अनि मसिनेलाई सबै कुराहरू बतायो होइन। अनि मसिनेलाई अबदेखि कहिले पनि अनादर म गर्दिनँ होइन, नगर्ने कुरा चाहिँ पण्डितले बताएको थियो। अनि मसिनेबाट जीवनको ठुलो पाठ सिकेको कुरा पनि धनपतिले बताएका थिए। अनि अन्त्यमा चाहिँ के भएको थियो, आखिरी रगत सबैको रातो हुने र सबै मानिस समान हुने कुरा बुझिसकेका थिए भाइ बहिनी। अनि दुवैजनाको त्यो मिलनको सुखद क्षणले दुवैका आँखामा आँसु टिलपिलाएका थिए। अनि के भएको थियो, पण्डितले मसिनेको घरमा चिया समेत खाएर चाहिँ कथा समाप्त भएको थियो भाइ बहिनीहरू। त्यसो भए भाइ बहिनीहरू, यो कथा पढेर हामीले के सिक्यौँ त, के सन्देश दिन खोजेको रहेछ त यो कथाले, हामी छलफल गरौँ है त। हामी समाजमा बस्ने सामाजिक प्राणी हौँ हो। ढुङ्गाको भर माटो, माटाको भर ढुङ्गो भने जस्तै समाजमा बस्दा एक अर्काले सुख दुःखमा साथ र सहयोग दिनुपर्छ भाइ बहिनीहरू होइन। हामी समाजमा बस्छौँ, त्यसैले हामीलाई सामाजिक प्राणी भनेर चिनिन्छ है। हामी सामाजिक प्राणी हौँ। ढुङ्गाको भर माटो जसरी चाहिँ माटालाई अडिनको लागि होइन अथवा ढुङ्गालाई पनि रहनको लागि एक अर्काको साथ चाहिन्छ, त्यस्तै हामीलाई सुख दुःख पर्दाखेरि पनि परेको बेलामा एकले अर्कालाई साथ र सहयोग दिनुपर्छ भन्ने कुरा पनि यस कथाबाट हामीले सिकेका छौँ। त्यस्तै भाइ बहिनीहरू, म ठुलो हुँ भन्ने घमण्ड हामीले त्याग्नुपर्छ होइन। म कहिले पनि आफूमा चाहिँ सबैभन्दा ठुलो हुँ भन्ने घमण्ड गर्नु हुँदैन, त्यसलाई हामीले त्याग्नुपर्छ। जसरी चाहिँ धनपतिले चाहिँ पछि मात्र थाहा भयो उसलाई होइन, अनि बल्ल उसले चाहिँ ओहो म त घमण्डी रहेछु भन्ने कुरा थाहा पाएपछि उसलाई पछुतो भयो अनि म यस्तो गर्दिनँ भन्यो नि। हामीले पहिल्यैदेखि नै सोच्नुपर्छ कि म ठुलो हुँ भन्ने घमण्ड हामीले राख्नु हुँदैन। सबै मानिस समान हुन्, सबैको रगत रातै हुन्छ भन्ने कुरा पनि हामीले यस कथाबाट सिक्यौँ, होइन त भाइ बहिनीहरू? हामीले यो जात त्यो जात भन्ने कुराको भावना हामीले राख्नु हुँदैन रहेछ। आखिर सबैको रगत त रातै हुँदो रहेछ। कसैले कसैलाई पनि जाति आधारमा भेदभाव गर्नु हुँदैन रहेछ भन्ने कुरा पनि सिक्यौँ भाइ बहिनीहरू, होइन? जसरी चाहिँ पण्डितले मसिनेलाई चाहिँ भेदभाव गरेको थियो, छुवाछुतको त्यो भावना राखेको थियो, होइन? आखिर पछि उसले फेरि चाहिँ सबै कुरा त्यागिदियो, छुवाछुतको भावना त्यागिदियो। त्यो कुरा पनि हामीले यस पाठबाट सिक्यौँ। सबैलाई समान व्यवहार गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सिक्यौँ। यदि समान व्यवहार गरिएन भने धनपतिले जस्तै पछुताउनु पर्ने हुन सक्छ। त्यसैले हामीले पहिल्यैदेखि सोच्नुपर्छ भन्ने कुरा पनि सिक्यौँ। काम गर्नु पूर्व नै सोच विचार गर्नुपर्छ। असल कार्यको हामीले कहिले पनि विरोध गर्नु हुँदैन। हामीले सधैँ समर्थन दिनुपर्छ र असल संस्कारको विकास गर्नुपर्छ भन्ने कुरा पनि हामीले यस कथाबाट सिक्यौँ है भाइ बहिनीहरू। भाइ बहिनीहरू, आज हामीले हाम्रो पाठमा कथाका अनुच्छेद 16 देखि बाँकी रहेका अनुच्छेद सस्वर वाचन गर्यौँ। त्यसपछि भन्न खोजेका कुराहरू पनि हामीले सिक्यौँ। केही नयाँ शब्दहरूको उच्चारण पनि हामीले गर्यौँ, अर्थ पनि हामीले जान्यौँ, वाक्यमा प्रयोग पनि गर्यौँ र कथा सुरुदेखि अन्त्यसम्म के के भएको रहेछ भनेर हामीले पुनरावृत्ति गर्यौँ र कथाले दिन खोजेको सन्देशका बारेमा पनि आज हामीले छलफल गर्यौँ। भाइ बहिनीहरू, आजको कक्षामा यति नै भन्दै कक्षाबाट म बिदा हुन्छु। हस्त, नमस्कार।